हुलाकी सडक खण्डको नारायण चोकदेखि त्रिवेणी सडक खण्ड अन्तर्गतको ठेक्का भएको लगभग 6 वर्ष भइसक्यो। 6 वर्ष ठेक्का भइसक्दा पनि यो सडक बन्नुपर्ने भनेको हाम्रो 79 मसान्तिभित्र यो सडक बनिसक्नुपर्ने अवस्था थियो एग्रिमेन्ट अनुसार। तर यसमा कहाँ कसको लापरवाही हो भन्ने कुरा हामी स्थानीय सरकारको नेतृत्व गरिसकेपछि पटक पटक हुलाकी परियोजनासँग सम्बन्धित ठेकदारसँग, यहाँका सङ्घीय माननीय सांसद, प्रदेश सांसद सबैसँग, सबै सरोकारवालाहरूसँग पटक पटक मिटिङ बस्यो। हामी जिल्ला प्रशासन कार्यालयसँग सम्बद्ध सबै पदाधिकारीहरूसँग पनि बस्यौँ। उहाँहरूको के थियो भने यो 81 असाढभित्र नारायण चोकदेखि बेलाटारी खण्डसम्म हामी पूर्ण रूपले यो पिच गरेर सिद्ध्याउँछौँ भन्ने लिखित कमिटमेन्ट पनि उहाँहरूले गर्नुभयो। तर त्यो लिखित कमिटमेन्ट भनेको कागजमा मात्रै सीमित रह्यो। अब अहिलेको परिस्थिति हेर्दा तपाईँ हामी सबैले हेरेको विषय हो, नारायण चोकदेखि बेलाटारी पुग्न यो 6 किलोमिटरको यात्रा तय गर्न घन्टौँ लाग्छ र विद्यार्थीलाई, आम जनतालाई, किसानलाई सबैलाई यसले अप्ठ्यारो पारिरहेको विषय छ। त्यसकारण अब हामी बाध्य भएर सङ्घीय सरकारको हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई नै आज पत्राचार गरेका छौँ। सामान्य प्रधानमन्त्रीज्यू या त आफैले हस्तक्षेप गरेर यो सडक निर्माण कार्य अविलम्ब सम्पन्न गराउनु पर्यो। यदि त्यो पनि सकिँदैन भने निश्चित रूपले त्यो लाग्ने लागत कस्ट कति हो त्यो पालिकासँग सहकार्य गरेर हामीले पालिकालाई जिम्मा दिनु पर्यो। हामी पालिकाले, प्रतापपुर गाउँपालिकाले 4 महिनाभित्र जुन दिन यो सडक हामीलाई जिम्मा दिइन्छ त्यसको 4 महिनाभित्र हामी यो 6.5 किलोमिटरको बाटो हामी बनाइदिन्छौँ भन्ने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ। त्यो पनि गर्न सकेन भने बाध्यतावश हामीले अब आन्दोलन बाहेक हामीसँग कुनै विकल्प भएन। आन्दोलन गर्नुभन्दा नि हामीले शान्तिपूर्ण आन्दोलन, धरना, अनसन लगायतका कार्यक्रमहरू हामी अब केही दिनपछि हामी बाध्य भएर गर्ने अवस्थामा पुगिसकेका छौँ। त्यस कारणले पनि समयमै सङ्घीय सरकारले यसमा सङ्घीय सरकारको ध्यान आकर्षण होस्, सम्बद्ध मान्यज्यूहरूको ध्यान आकर्षण होस् भन्ने हामी चाहन्छौँ।